सुखमा साथ दिनेहरू त सबै हुन्छन्, धेरै हुन्छन्, दुःखमा साथ दिने मात्रै आफ्ना हुन्छन्। त्यसैले सदैव हामी आफ्नो साथी या आफन्तहरूलाई दुःखमा साथ दिने खालको बनाएर राख्नु हाम्रो लागि सकारात्मक जीवनको ऊर्जा बन्नेछ। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक मोटिभेसनल स्पिकर साथै ट्रेनर। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको नयाँ दिन नयाँ सेसन 7:30 बजेदेखि सञ्चालन भएको यस हाम्रो कार्यक्रम 8:30 बजेसम्म सञ्चालन हुन्छ। कृपया यस अवधिभर यहाँहरू एसएमएस पोजिसनमा रहनुहुनेछ र मन्द मुस्कान सहित यहाँहरूले आफ्नो सिक्ने सिकाउने अभियानलाई पक्कै पनि अगाडि बढाउनु भएको छ। यहाँहरू हुन त यहाँहरू आफैमा सभ्य र शिक्षित हुन्छ, तैपनि यस अवधिमा यहाँहरूको मनमा जति पनि जिज्ञासा लाग्नेछन् ती जिज्ञासाहरूलाई यहाँहरूले के गर्नुहुनेछ, कापीमा टिपोट गरेर राख्नुहुनेछ अनि यस सेसनको अन्त्यमा हजुरहरूको मनमा लागेका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गरिनेछ। अब भने हामी ढिलो नगरिकन आजको सेसनलाई अगाडि बढाउँ, किनकि हिजो हामीले सिकेका कुरा हाम्रो जीवन कसरी खुसी बनाउने, हाम्रो पेसागत जीवन, हाम्रो व्यक्तिगत जीवन, प्रोफेसनल लाइफ र पर्सनल लाइफ कसरी खुसी बन्ने अथवा खुसी हुने कला भनेर हामीले सिकेका थियौँ र यहाँहरू त्यही सिके बमोजिम आज यहाँहरू आफूलाई परिवर्तन, आफू यहाँहरूको सोचलाई परिवर्तन गरेर आउनुभएको छ। यहाँको सोच परिवर्तित सोचमा पक्कै पनि नयाँ कुराहरू सिक्ने जोस जाँगर पक्कै पनि भरिएको छ भन्ने आशा गरेकी छु। अब भने हामी हिजो बाचा गरे अनुसारले एउटा ऱ्याम्सबाट सुरु गर्छौँ भनेर भनेका थियौँ। ऱ्याम्सबाट, किनकि अब गर्मी बढ्दै गइरहेको छ। केही समय हामी ढिलो गरी गरी जम्मा 10 हामी सहभागीहरूलाई खोजिरहेका छौँ। यहाँहरूले परिवर्तन हिजो र आज बिचको परिवर्तन केही पाउनुभयो कि भएन? आफूलाई परिवर्तन गरेर सोच्ने अवसर पाउनुभयो कि भएन? के छ लक्ष्मी शर्मा म्याम, केही फरक परिवर्तनमा सोच्नुभयो कि हामी नियमित जस्तो थियौँ त्यस्तैमा छौँ? केही फरक पर्यो कि परेन हजुरलाई? म्याम हजुरले अनम्युट गर्न सक्नुहुनेछ।
म्याम हिजोको पछि भन्नुभयो, हिजो।
हजुर, केही हिजोको सिकाइ पश्चात हजुरले आफ्नो केही न केही परिवर्तन पाउनुभयो या पाउनु भएन, या अथवा सोचमा बदल्ने कोसिस गर्नुभयो या गर्नु भएन?
सोचाइ बदल्ने कोसिस भयो म्याम।
केही फलदायी हुने जस्तो देखियो? अलिअलि सिम्टम्स हुन्छ नि त, रुगा लाग्न भन्दा पहिला खसखस खसखस गर्छ नि त, होइन?
हजुर।
त्यस्तो सिम्टम्स आयो केही?
आयो। हामी कसरी खुसी हुने, सकारात्मक सोच राखेपछि हामी खुसी हुन सकिन्छ, खुसी हुँदो भइँदो रहेछ भन्ने।
हजुर हजुर।
कति
ल, धेरै धेरै धन्यवाद म्यामलाई। साँच्चीकै हामी परिवर्तित सोचमा थियौँ, त्यसैले अब हामीसँग हिजो बाचा गरे अनुसारको आज हामीसँग कापी र कलम छ। हामी एउटा ऱ्याम्स लेख्छौँ, यहाँहरूले लेखिएको छैन भनेका छौँ। त्यस पछाडि आज विशेष गरी हामी बालबालिकालाई कसरी मोटिभेट गर्ने त भन्ने विषयमा मन्टेसरी भित्रै आधारित रहेर बालबालिकाहरूलाई कसरी मोटिभेट गर्ने भन्ने विषयमा हामी प्री प्राइमेरी लेभलका बालबालिकाहरू, विशेष गरी बालबालिका सबै परे सबैलाई मोटिभेट कसरी गर्ने भन्ने विषयमा रहनेछौँ। र त्यसैमा यहाँहरूसँग कपी कलम छ?
छ।
ल ल, हजुरहरूले कपी कलममा लेख्दै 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 जानुहोस् है, म भन्दै जानेछु, लेखौँ अनि त्यस पछाडि फेरि सँगै गाउँला है। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो। फिजिकलमा एकदम रमाइलो हुन्छ है। हजुरहरूले बच्चालाई एक्टिङ गरी गरी अब गर्मी चढ्न लाग्यो, अब बासी खान हुँदैन है भनेर एक्टिङ गराउँदै गर्दाखेरि हजुरले अभिनयात्मक कला चाहिँ यसमा एकदम जरुरी पर्छ। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातो उडायो, पखालाले लौन मेरो सातो उडायो, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातै उडायो।
हजुर एकछिन गर्नुपर्छ है, हजुरको कक्षामा फिजिकलमा एकदम लत्रक्क परेर हैन हजुर पखाला यहाँसम्म भयो। हिजो खाएको दाल रोटी बासी परेछ, हिजो खाएको दाल रोटी बासी परेछ। हिजो खाएको दाल रोटी बासी परेछ। फेरि अगाडि जानुस्। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो। ऐजन ऐजन गरेर लेखिदिनु होला है त्यसलाई। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो साथ उडायो। हिजो खाएको दाल रोटी बासी परेछ, हिजो खाएको दाल रोटी बासी परेछ, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो। है, रिभिजन गरेर फेरि माथिको टपिक्समा जानुहोस् है। अब फेरि अर्को पोइन्टमा, खानु अघि हात धुन मैले भुल्नाले, खानु अघि हात धुन मैले भुल्नाले।
खानु अघि।
बच्चा कत्रा खान् त्यही अनुसारले गर्नु होला है। खानु अघि हात धुन मैले भुल्नाले, खानाको वरिपरि झिङ्गा डुल्नाले, खानाको वरिपरि झुङ्गा डुल्नाले। फेरि गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातै उडायो। फेरि ऐजन ऐजन गरेर टुटु गर्नुहोस् है। अब गर्मी चढ्दैछ, यसले ठ्याक्क अब स्कुल सुरु भएपछि बासी खाना हुन्न भन्दै सन्देश दिँदाखेरि हजुरहरूले यो गीत मजाले गाउन सक्नुहुन्छ है। अब भयो, सक्यो यहाँसम्म। ल अब अझै अर्को है। डम्म फुल्यो भुँडी, डम्म फुल्यो भुँडी मेरो पेट चलेछ, डम्म फुल्यो भुँडी मेरो पेट झरेछ, पेट चलेछ है। डम्म फुट्यो फुल्यो है, डम्म फुल्यो भुँडी मेरो पेट चलेछ। धेरै पटक दिशा जाँदा जिउ नै गलेछ। लत्रक्क परे जस्तै सुते जस्तै गर्ने है जिउ गल्दाखेरि। धेरै पटक दिशा जाँदा जिउ नै गलेछ।
म्याम फेरि भन्नु न।
कहाँनिर आउनुभयो? डम्म फुल्यो भुँडी मेरो पेट चलेछ, डम्म फुल्यो भुँडी मेरो पेट चलेछ, धेरै पटक दिशा जाँदा जिउ नै गलेछ, जिउ गलेछ, शरीर गलेको छ भने। धेरै पटक दिशा जाँदा जिउ नै गलेछ। फेरि फेरि गड्याङ गुडुङ गड्याङ गुडुङ पेट ऐजन ऐजन गर्नु होला है। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट चलेछ, पखालाले लौन मेरो जिउै गलेछ। भयो। फेरि त्यो ऐजन गरेर दुई दुई लेखिदिनुहोस् न, सजिलो हुन्छ। जीवन जल झोल रस खानुपर्छ रे, जीवन जल झोल रस खानुपर्छ रे। जीवन जल झोल रस खानुपर्छ रे, जीवन जल झोल रस खानुपर्छ रे। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, एउटा मात्रै लाइन र अनि फेरि गड्याङ गुडुङ है। त्यसको उत्तर जीवन जल झोल रस खानुपर्छ रे, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो। त्यस पछाडि दोस्रो लाइन नभन्नु होला है यसमा, यो खानुपर्छ रे पछाडि जीवन जल खानुपर्छ, त्यस पछाडि पेट करायो मात्रै। अब फेरि है, झलझलीमा गुरुमाको अर्ती सम्झिन्छु, झलझलीमा गुरुमाको अर्ती सम्झिन्छु।
झलझलीमा गुरुमाको अर्ती सम्झिन्छु, फोहोर बासी खाएकोमा माफी माग्दछु, फोहोर बासी खाएकोमा माफी माग्दछु। गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो।
फोहोर बासी खाएमा म्याडम?
हजुर।
फोहोर बासी खाएमा।
खाएकोमा माफी माग्दछु।
ए।
फेरि गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातो उडायो। यो चाहिँ एक्टिङै गर्नु होला है, एकदम लत्रक्क गरेर दिशा जाँदा भन्दा टोयलेट बसे जस्तै गर्ने होइन, ठ्याक्कै त्यो एक्टिङ चाहिँ फिजिकलमा धेरै रमाइलो हुन्छ। यो गाउँदाखेरि बच्चाहरू पनि पेट मिची मिची हाँस्छन् यो बेलामा होइन। यो एक्टिङ हामी अभिनयात्मक कला गरेर त्यो फिजिकलमा चाहिँ जस्तो टोयलेट बस्दाखेरि भन्दाखेरि तपाईँ लतरङ्ग सो गर्ने, के अरे पटक्कै मलाई गलायो भन्दाखेरि सुते जस्तै गर्ने, त्यस्तो गरेर एक्टिङ गरी गरी गर्नु होला। बच्चा पनि बेसरी इन्जोय गर्छन्। त इन्जोय गर्दा गर्दै के सिक्छन् भने बच्चाहरूले हामीले चाहिँ बासी खान हुन्न, पेट दुख्छ, पखाला लाग्छ, फेरि पखाला लाग्दा लाग्दै पनि हामीले जीवन जल झोल छिटोहरू खानुपर्छ भनेर हजुरहरूलाई त्यो अनुसार सन्देश दिनको लागि यो गीत हुन्छ होइन। हजुरहरूले यस्तै गाना अर्को जस्तो तपाईँले म सानी चरी भुरुरु भन्ने सुन्नु भएको छ, यो त गाउनु भएको होला होइन, यो गाउनु भएको छ? म सानी चरी भुरुरु, तर छैन पखेटा मेरो हिँड्छु खुरुरु, यो त गाउनु भएको छ? यो गाइराख्नु भएको छ हजुरले? कस्तो कसैले गाउनु भएको छ? भोलि गरौँला है। आज यो एकचोटि हजुरले कसले गाइदिनुहुन्छ? सँगै सँगै गाउँ न ल, एकजनाले। कसले लेखेर भ्याउनु भयो? ल लक्ष्मी म्याम भ्याउनु भएको हो? ल गड्याङ गुडुङ गड्याङ गुडुङ, ल स्टार्ट गर्नु त। अरूले म्युट गर्ने र म्युटै गरेर गाउनु सँगै त। लक्ष्मी म्यामले अनम्युट गर्नुहोस् त।
गड्याङ गुडुङ गड्याङ गुडुङ
गड्याङ गुडुङ पेट करायो, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौ
मेरो साथ उडायो, पखालाले लौन मेरो सातो उडायो। हिजो खाएको दाल रोटी बासी परेछ,
हिजो खाएको दाल रोटी बासी परेछ।
गड्याङ गुडुङ पेट करायो, गड्याङ गुडुङ
गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो।
खानु अघि हात धुन मैले भुल्नाले, खानु अघि
हात धुन मैले भुल्नाले,
खानाको वरिपरि झिँगा डुल्नाले, खानाको
खानाको वरिपरि झिँगा डुल्नाले।
गड्याङ गड्याङ गुडुङ पेट करायो,
गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातै उडायो, पखालाले लौन मेरो सातै उडायो। अब म्याम, अब
डम्म फुल्यो भुँडी मेरो पेट चलेछ, डम्म
फुल्यो भुँडी मेरो पेट चलेछ,
धेरै पटक दिशा जाँदा जिउ नै गलेछ,
धेरै पटक दिशा जाँदा जिउ नै गलेछ, धेरै पटक दिशा जाँदा जिउ नै गलेछ।
गड्याङ गुडुङ गड्याङ गुडुङ पेट
करायो, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो सातो उडायो।
पखालाले
पखालाले ल्याउन मेरो सातै उडायो।
म्यामको रोकियो ल, ल अर्कोले कन्टिन्यू गर्नुहोस् त, म्यामको रोकियो जस्तो।
जीवन जल झोल रस खानु पर्छ रे,
जीवन जल झोल रस खानुपर्छ रे, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो। एक्टिङ है हजुरको, यो एक्सप्रेसन त्यस्तै हुनु पर्यो है, दुखे जस्तै है।
गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, जलजली जलजलीमा गुरुमाको अर्ती सम्झिन्छु, जलजलीमा गुरुमाको अर्ती सम्झिन्छु, फोहोर बासी खाएकोमा माफी माग्दछु,
फोहोर बासी खाएकोमा माफी माग्दछु। ल, धेरै धेरै धन्यवाद।
पेट करायो, गड्याङ गुडुङ गड्याङ गुडुङ पेट करायो, पखालाले लौन मेरो उडायो,
मेरो
पखालाले लौन मेरो सातो उडायो। Thank.
नमस्कार, धेरै धेरै धन्यवाद म्यामलाई। साँच्चीकै यसलाई चाहिँ कस्तो भने फिजिकलमा हजुर लत्रेकै लत्रे जस्तो गर्नु होला र हजुरको यति यति एक्सप्रेसन र यो शरीर चाहिँ चल्नु पर्यो है। पेट करायो भन्दाखेरि ठ्याक्कै उड्की लिएर बसेर यसरी पेट चाप्ने के दुख्छ नि त, पेट दुख्दा जस्तो हुन्छ त्यस्तै गरेर बच्चालाई देखाएपछि बासी खाना हुन्न भन्ने बच्चाले सिक्छ नि त। हामी चाहिँ ठ्याक्कै अभिनयात्मक कला चाहिँ हामी शिक्षकहरूमा एकदम हुन जरुरी छ। अब गर्मीको मौसम बढेको छ, मच्छरहरू हुन्छन्, अब बासी खान हुन्न होइन, त्यो जसले पखाला लाग्छ, यी कुराहरू जीवन जलहरू खानुपर्छ। यी हजुरहरूले सिकाउँदाखेरि यो गीत गाउन सक्नुहुन्छ, किनभने हरेक कन्टेन्ट अनुसारले हरेक विषयवस्तुमा तपाईँले कुन कन्टेन्ट अनुसार ऱ्याम्सको माध्यमबाट दिने हो। अब हामी आज यहाँ यो हिजोको बाचा बमोजिमको कक्षा पुरा गरिसकेका छौँ भने अब हामी थोरै मैले यही विषयवस्तुसँग रहेर थोरै केही कुराहरू बच्चालाई कति कसरी मोटिभेट गर्ने भन्ने विषयमा, कसरी कस्ता कस्ता शब्द प्रयोग गर्ने र बच्चालाई कसरी मोटिभेट गर्ने भन्ने विषयमा रहेर आज केन्द्रित हुनेछु। किनकि हामी आज सहभागी पनि अलिकति कम भएको छौँ। हामीले विविध हावाहुरीकै कारणले गर्दाखेरि हामीलाई केही अप्ठ्यारो पनि परेको छ होइन। त्यसैले गर्दाखेरि अब यहाँहरूबिच चाहिँ मैले केही आफ्ना विषयवस्तुहरू छन्, यहाँहरूलाई कतिसम्म कसरी जान सकिन्छ भन्ने हिसाबले अगाडि बढ्नेछु। अब भने यहाँहरूले हिजोबाट आफूलाई परिवर्तित मान्नु भएकै छ, बनि पनि राख्नु भएको छ, यसमा कुनै दुई मत पनि छैन र आफ्नो शिक्षण क्रियाकलापलाई पनि यहाँहरूले चलाइराख्नु भएको छ। मेरो स्क्रिन सेयर भएको छ? सेयर भएको छ? ल ठिक छ। असल शिक्षक ती हुन् जसले परिस्थिति र बाल मनोविज्ञान बुझेर शिक्षण गर्छन्। त्यसैले मन्टेसरी एजुकेसन एन्ड इसिडी भनेर हामी साँच्चीकै शिक्षक हामी असल हौँ। किन हरेक कुरा हामीले के भने यी यहाँ जति पनि कुराहरू यहाँ सिक्छौँ त्यो सिकेर जस्ताको तस्तै लागू गर्न पटक्कै हुन्न। यदि जस्ताको तस्तै लागू गर्यो भने त हामी सफल बन्न सकिँदैन, किनकि हामीले यहाँ सिकेका कुरालाई परिवर्तन गरेर आइडिया यहाँ लिने हो र यहाँ सिकेका कुरालाई तपाईँको त्यो वातावरण, त्यो ठाउँ र त्यो स्थिति र तपाईँका बालबालिकाहरू कस्ता छन् त्यसलाई हेरेर कुन चाहिँ दिन ठिक हुन्छ छानेर, छनौटोले छानेर बाँकी राम्रो पक्ष मात्रै हुन्छ नि, उहाँ त्यो सुटेबल हुने खालको मात्रै हजुरहरूले दिनुपर्छ। किन स्थान, स्थिति र परिवेश अनुसार जस्ताको तस्तै गर्नु पर्ने तपाईँले गर्नु खोज्नुभयो भने त्यो बालबालिकाहरूसँग म्याच नखान सक्छ, नमिल्न सक्छ। त्यसैले ती ठाउँका बालबालिकाहरूलाई कसरी हामी अगाडि बढाउने त, भोलिका दिनमा चाहिँ हामी शिक्षण सिकाइ क्रियाकलाप गर्दै गर्दाखेरि कसरी अगाडि बढ्ने त भन्ने विषयमा रहेर आज हामी विशेष गरी कतिपय कुराहरू दोहोरिन्छन्, ती दोहोरिँदै दोहोरिँदै मुख्य विषयवस्तु आज बालबालिकालाई कसरी मोटिभेट गर्ने भन्ने विषयमा हामी चाहिँ अगाडि बढ्नेछौँ है। बालबालिकालाई पढाइप्रति अरुचिपूर्ण भावना किन पैदा हुन्छ होला? के छ निर्मला चौधरी म्याम, यहाँको विचारमा बालबालिकालाई पढ्नै मन नलाग्ने कारण के हुन सक्ला? यहाँको विचार मात्रै के हुन सक्ला? यहाँको विचार भनिदिनुहोस् जस्तो लाग्छ। हजुरको जहाँ शिक्षण गरिराख्नुपर्छ बच्चाले पढ्नै खोज्दैनन्, कारण के होला? आफ्नो ठाउँका छुट्टै कारण छन् नि त।
अब शिक्षकले राम्रोसँग पढाउन नजानेर होला।
शिक्षकले नजानेकै त होइन होला, त्यति मात्रै नहोला, किनभने बालबालिकाले पढ्न जानेनन्, बालबालिकाले आफ्नो चाहेअनुसारको गर्न सकेनन्, त्यसको सम्पूर्ण दोष शिक्षक हुँदैन।
किनकि शिक्षकले त आफ्नो तर्फबाट प्रयास गरिराखेको हुन्छ नि त, तर बालबालिकाको सही तरिकाले म्यामले भनेको कुरामा अब शिक्षकले पढाउनै नजान्ने भएको भए त, साँच्चीकै पढाउन नजान्ने भएको भए त त्यतिसम्मको डकुमेन्ट कसरी ल्याउनु भयो त? त्यो त ल्याउनु भएको छ नि त। त्यसैले साँच्चीकै यो अब शिक्षकले म चाहिँ यो विषयमा होइन, मान्छेले ल यसको पढाउने जानेन, शिक्षकले नजानेकै कारणले गर्दाखेरि बालबालिका फेल भयो भन्दाखेरि म चाहिँ यो कुरामा पटक्कै सहमत छैन। मैले भन्छु शिक्षक हरेक कुरामा सहमत, विद्या अथवा शिक्षकले दिने प्रविधि अथवा माध्यम त्यो जुन बाटोबाट गइएको त्यो वे चाहिँ फरक पर्न सक्यो होइन, त्यो शिक्षण विधि फरक पर्न, त्यति मात्रै शिक्षकले सबै कुरो दिन्छु भनेर त कहाँ हुन्छ र? त्यो त वातावरण, घर, विद्यालय र समाज सबै कुरो त्यो अभिभावकले पनि उत्तिकै भूमिका खेल्नुपर्छ। जस्तो प्राइमेरी लेभलतिर हामीले जहाँ शिक्षण गरिरहेका हुन्छौँ त्यो समयमा त हामीसँग त जम्मा 6 घन्टा मात्रै त हुनुहुन्छ बालबालिकाहरू। 6 घन्टा हामीसँग बालबालिकाहरू हुन्छ, तर अभिभावकहरूले त्यो 6 घन्टामा पनि के भन्छ, सम्पूर्ण विद्यालयकै जिम्मा हो भनेर सुम्पिदिनुहुन्छ। तर बाँकी अरू 18 घन्टा त अभिभावकसितै हुन्छन् नि हाम्रा बालबालिका, हो कि होइन? त्यसरी अब तपाईँसँगै 18 घन्टा हुन्छ, त्यो कारणले गर्दाखेरि हजुरहरूले जान्नु भएन। यसरी फेरि बोल्दिनँ त हामी शिक्षकले पटक्कै भएन, यो बोल्नै पाइने हामीलाई छुट छैन होइन। त्यसैले गर्दाखेरि हामीले कुन तरिकाले, मैले भनिसकेँ तपाईँको स्थान, स्थिति र परिस्थिति कहाँ कस्तो स्थानबाट आउनु भएको छ अथवा तपाईँको बालबालिकाको वातावरण तपाईँको, त्यही भएर हामीले यो के अरे विद्यालयमा व्यक्तिगत प्रोफाइलहरू बनाइन्छ नि होइन। अहिले त अनलाइन मार्फत भयो होइन, अनलाइनबाट गर्नुहुन्छ। यो व्यक्तिगत प्रोफाइलहरू तयार गर्ने मेन कारण भनेकै के हो, त्यही नै हो। किनकि बालबालिकाको साँच्चीकै ब्याकग्राउन्ड के छ त, के कारणले उसले सिक्न सकेको छैन त भन्ने विषयमा अब म्यामले भनेको कुरामा साथ दिँदै दिँदै होइन, कस्तो भने साँच्चीकै कस्तो आफ्ना आफ्ना विषयमा आफ्ना आफ्नै फरक फरक हुन्छन्। शिक्षकले पढाउनै नजानेकै कारणले गर्दाखेरि त पक्कै पनि शिक्षकले पढाउन नजानेकै कारणले गर्दाखेरि के भएको होइन, बालबालिकाहरूले सिक्न नसकेका होइनन् है। किनभने यहाँ विविध बालबालिकाको क्षमता, स्तर र वातावरण अनुसार, परिवारको वातावरण अनुसारले पनि यहाँहरूको बालबालिकाको सिकाइमा फरक हुन्छ। यहाँले पक्कै पनि एउटा फोटो देख्नु भएको छ, हामीले नचिन्ने त कुरै भएन होइन, यो फोटो यति राम्रो फोटो नचिन्ने कुरै भएन। चिन्नुहुन्छ होइन? कसको होला, कसको होला त्यो फोटो, कसको होला अघि देखाएको, कसको होला? कसको होला है यो, कसको होला यो फोटो? हजुरहरूले एकचोटि हेर्नुहोस् त, चिन्नुहुन्छ यो फोटो कसको होला? देखिएको छ?
देखिएछ।
कसको होला? Can you guess? अब हेर्नुहोस् त, अब हामीले प्राइमेरी लेभलमा अझै विशेष गरी मन्टेसरी शिक्षा विधिबाट हामी शिक्षण गरिगर्दा, शिक्षण विधि अपनाउँदै गर्दाखेरि कसलाई आधार मानेर कसले ल्याएको शिक्षालाई हामीले अवतरण गरेका छौँ भनेर अस्ति पनि सिकिसकेका छौँ। तब पनि अहिले भुलेको हो के डाक्टर मारिया मन्टेसरी होइन, भुलिएको मात्रै हो। अलिकति यङ भने नि मैले किन यो फोटो ल्याएँ भने हामी 21 वर्षको छौँ नि त, हाम्रो सोच पनि अब 21 वर्षको छ नि त, त्यसैले यङ फोटो लिएर आएको, त्यो परिस्थिति अनुसारले यङ। हामीले अर्को फोटो देखिरहेका थियौँ, अहिले यङ फोटो ल्याउँदाखेरि परिस्थिति अनुसारले अब यङ फोटो पनि ल्याउनुपर्छ है भनेर, किन उहाँ पनि हामीलाई बाटो देखाउने डाक्टर मारिया मन्टेसरी हुनुहुन्छ उहाँ है। त्यसैले गर्दाखेरि उहाँलाई अब उहाँका सिद्धान्तहरू यो अस्ति म्यामले पनि सिकाइसक्नु भएको छ, यसमा हामी धेरै लाग्दैनौँ, किन जन्मदेखि 6 वर्षसम्मका बालबालिका पूर्वावस्था इसिडीको स्थापना यो सिद्धान्तहरू हो होइन। यसमा चाहिँ हामी धेरै समय हामी छलफल गरिसकेका कुराहरूमा त्यति धेरै लाग्दैनौँ, हाम्रो यो छलफलको विषय भइसकेको छ होइन। अब यो अवस्थामा मस्तिष्कको हामी चाइल्ड डेभलपमेन्टको विकास होइन, बालबालिकाको यो आधारमा हामी छुट्टै क्लास लिनेछौँ, यो आधारमा हामी छुट्टै क्लास लिनेछौँ, किनकि होलिस्टिक डेभलपमेन्ट भनेर हामीले भनेका छौँ नि त। होलिस्टिक डेभलपमेन्ट भन्दाखेरि सर्वाङ्गीण विकास बालबालिकाहरूलाई गर्नुपर्छ भनेर भनेका छौँ। सर्वाङ्गीण विकास अन्तर्गत हामी के हुन्छ त सर्वाङ्गीण विकासमा भन्ने शारीरिक, बौद्धिक, सामाजिक, भावनात्मक र अर्को के होला, अर्को के होला, आध्यात्मिक। अरे यसरी सर्वाङ्गीण विकास आखिर डाक्टर मारिया मन्टेसरीले यो मन्टेसरी शिक्षा ल्याउनको मुख्य कारण के, चाहे जस्तो परिस्थितिका बालबालिकाको मानसिकता होस्, तर तिनीहरूले विभिन्न तरिकाले चाहिँ सिक्न सक्छ भन्ने जुन अनुसन्धानबाट प्राप्त गर्नुभयो त्यसैलाई लागू गरेर हो गर्न सक्छन् है। बालबालिकाले खेल्दै सिक्छन् है, किनकि ताकि सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्ट गर्न तपाईँले एउटा खरायोको चित्र पढाउँदै पढाउँदै खरायोबाट तपाईँले सबै विषयलाई तपाईँले अध्ययन गराउन सक्नुहुन्छ। खालि एउटा खरायोको चित्र बनाएर त्यसलाई म्याथ गर्न सक्नुहुन्छ, साइन्स गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज गर्न सक्नुहुन्छ। सबै तपाईँको छवटा विषय, हाम्रा सिकाइ क्षेत्रमा रहेका छवटा विषय क्षेत्रका सम्पूर्ण हामीले क्रियाकलापहरू एउटा केबाट, एउटा खरायो, सामान्य खरायोको चित्रबाट हामीले बालबालिकाहरूलाई सिकाउन सक्छौँ। किनकि जस्तो म्याथमै गर्दाखेरि दुईवटा कान, दुईवटा आँखा, दुईवटा चारवटा खुट्टा, यसरी हामी म्याथ सिकियो होइन। यो विषयमा यसरी रहेर हामीले चाहिँ होलिस्टिक डेभलपमेन्ट भन्छ, सर्वाङ्गीण विकासमा हामीले सिकाउन सक्छौँ। अब यो पनि हामी यही विषयभित्र हामी छलफल गर्दै जानेछौँ, यसमा हामी धेरै समय लगाउँदैनौँ। अब हामी अर्ली लर्निङ एज भनेर, प्रारम्भिक सिकाइको उमेर भनेर यो विकासात्मक अवस्थाहरूलाई हामीले छुट्टै एक दिन कक्षाको रूपमा लिनेछौँ, किनकि हामीले बाल विकासको कुराहरू गर्नेछौँ। जस्तो मन्टेसरी एजुकेसन एन्ड यसको उद्देश्य भनेको, मुख्य उद्देश्य भनेको के हो भने सर्वाङ्गीण विकास अथवा होलिस्टिक डेभलपमेन्ट भनेका छौँ। यो चाहिँ बुझ्नु। अब बच्चाको मनोविज्ञान कसरी बुझ्ने भन्ने कुराहरू अब यहाँनिर आएर हामी है 5 लभ ल्याङ्ग्वेज भन्छ कि है, कसरी बालबालिकाहरूलाई मोटिभेट गर्ने। अब आज मुख्य विषयवस्तु यो छ। हाम्रा बालबालिकाहरूलाई हामीले शिक्षा, कतिपय कुराहरू बालबालिकालाई तिमी गर्न सक्छौ है भन्दै गर्दा पनि खुसी खुसीले आहा कति राम्रो, हामीले गर्दै गर्दाखेरि आहा तिमीले त यति सकिसक्यौ, कति गर्न सक्छौ भन्दै गर्दाखेरि बच्चा खुसी भएर कति गरिरहेको। तपाईँले इक्जाम्पलकै रूपमा आफ्नो परिवारमा आफ्ना बालबालिकाहरूलाई पनि गर्न सक्नुहुन्छ कि दुईजना बच्चा सँगै राख्नुहोस्, एकजनाले खाँदैछ, आहा उसले त कति ठुलो, कति कति छिटो छिटो खानुभएको भने अर्को साथीले पनि त्यस्तै, यसले त खाँदै खाएको छैन, उसले हेरेर बस्छ। ह्यान्डराइटिङ लेख्दै गर्दाखेरि राम्रो छ, आहा हजुरको कति राम्रो ह्यान्डराइटिङ छ है, अझै हजुरले राम्रो गर्न सक्नुहुन्छ भनेर उसलाई मोटिभेट गर्दै गर्दा र तिम्रो ह्यान्डराइटिङ राम्रो भएन, तिमीले राम्रो फेरि यस्तो नलेख भनेर गाली गर्दा त्यो बोली, बोल्ने त बोली नै हो, तर त्यो बोलीले मोटिभेट कुन चाहिँ बोलीले गर्ने भन्ने विषयमा हामी विशेष गरी हामी यो प्राइमेरी लेभलमा शिक्षण गर्ने हामी शिक्षकहरूले चाहिँ बुझ्नै पर्ने जरुरी छ है। यो यदि हामीले यति बुझ्न सक्यौँ, जस्तो 5 लभ ल्याङ्ग्वेज भन्छ, फिजिकल टच एउटा लभ ल्याङ्ग्वेज है। यो हामी हरेकले, मैले अस्ति पनि भने, तपाईँले दिनमा 8 पटकसम्म तपाईँले आफ्नो बालबालिका, आफ्ना बच्चाहरूलाई टच गर्नुपर्छ, हग गर्नुपर्छ, फिजिकल टच भन्छ। मैले पटक पटक तपाईँले कक्षामा गएर हजुरले बालबालिकालाई छुनुहोस् भन्छु है। अनि बालबालिकालाई तपाईँले के गर्नु पर्यो, हजुर सर्कल टाइममा बस्नु भएको छ, अस्ति पनि सर्कल टाइममा बस्नु, बच्चालाई छुँदै छुँदै जाने, के गरेछौ भन्ने, मसार्ने, यस्तो गरेर छुँदै, हामी सानो लेभलमा त त्यस्तो छुँदै गर्दाखेरि हामी लेडिजले चाहे जेन्ट्सलाई छु होइन, बालक या बालिका दुइटैलाई छुँदा त्यस्तो अनर्थ लाग्दैन नि त होइन, सानो कक्षा हो नि। त्यसैले हामी पटक पटक हामी शिक्षकले टच गर्नुपर्छ। मैले यहाँहरूलाई पहिलो एउटा मैले कथा पनि सुनाएँ होइन, एउटा घटना पनि सुनाएको थिएँ। गालामा पिट्दै गर्दाखेरि रातो डाम बसेर पटक पटक छुँदाखेरि भोलिपल्ट भएको यहाँहरूलाई स्मरण गराएँ मैले। त्यो शब्द, त्यो भनेको फिजिकल टचले गर्दाखेरि ऊ नआउने विद्यार्थी फेरि आउने भएको हो नि त होइन। याद गर्नुहुन्छ सीता भूषाल म्याम, याद आयो हजुरलाई? मैले यही कक्षामा हजुरहरूलाई कुनै दिन भनेको थिएँ नि, Juna Tamang ma'am, Sita Bhandari ma'am, Binta ma'am, हजुरहरूले कला अधिकारी, हजुरहरूले भिडियो अन गर्नुहोस् है। अब बालबालिका नै उतापट्टि फर्केर बस्दिए भने हामीले कसरी सिक्ने? त्यसैले हामी धेरै थोरै समय छौँ, थोरै समयलाई युजफुल तरिकाले हामीले सिकौँ। सिक्दाखेरि हामीलाई थप सहजता र सरलता हुन्छ। त्यसैले फिजिकल टच अन्तर्गत हामीले अस्ति गरे जस्तै पटक पटक बालबालिकालाई, अनि बालबालिका रिसिभिङ गिफ्ट, बच्चाले कहिलेकाहीँ के दिएको हुन्छ, साना साना चिजहरू दिएको हुन्छ, ल्याएर साना साना चिजहरू दिएको हुन्छ, त्यो चिजहरूलाई एक्सेप्ट गर्नुपर्छ तपाईँहरूले। चाहे जस्तो होस् होइन, तपाईँले बच्चाबाट लिनुहोस् भनेर खुसी भएर thank you भन्दै त्यो बच्चाले दिएका उपहारहरूलाई तपाईँले ल्याउनुपर्छ। एउटा मैले यहाँ प्रसङ्ग जोडेँ यहाँहरूलाई। एउटा विद्यालयमा एउटा विद्यार्थी थियो, मैले सायद यहाँलाई जोडेँ भने म्याम जोडिसक्नुभयो भन्नुहोला, मैले यसलाई हजुरहरूलाई रोक्नेछु होइन। एउटा विद्यालयमा एउटा प्राइमेरी लेभलमा एकजना म्यामले पढाउँदै गर्नुहुने रहेछ। म्यामले पढाउँदै गर्दाखेरि कक्षा 4 को कुरा हो, कक्षा 4 मा पढ्दै गरेको विद्यार्थी पहिला कक्षा 3 सम्म ऊ होल फर्स्ट होल फर्स्ट हुँदै गएको थियो। 3बाट अब जब 4 कक्षामा गयो, 4 कक्षामा जाँदाखेरि उसले त्यति राम्रोसँग पढ्न सकेन। पढ्न नसकेपछि उसले होमवर्क पनि गरेर आएन, पढ्न पनि सकेन। अनि उसको फर्स्ट टर्म इक्जाम पनि बिग्रियो, सेकेन्ड टर्म इक्जाम पनि बिग्रियो। अनि सबै टिचरहरू जानुहुन्थ्यो। 4 कक्षाको विद्यार्थीको लागि त एउटै ग्रेड टिचिङ त हुँदैन, हुन्छ र? हुँदैन, होइन? सुन्नु भएको हो यो? सुन्नु भएको छ? सुन्नु भएको छैन, होइन? ल ठिक छ। अनि त्यस पछाडि त्यो ग्रेड टिचिङ नभइसकेपछि परक परक टिचरहरू जानुभयो। जुन जानुहुन्छ उसले गृह कार्य गरेर पनि आउँदैन। अनि त्यस पछाडि उसको कपी पनि हुँदैन, गृह कार्य गरेर पनि आउँदैन, पढाइमा पनि ध्यान दिँदैन, वास्ता पनि गर्दैन। अनि कक्षामा फर्स्ट टर्म पनि बिग्रिसक्यो, सेकेन्ड टर्म पनि बिग्रिसक्यो, अब थर्ड टर्मको पालि आयो है। थर्ड टर्ममा पनि उसको राम्रो रिजल्ट नआएपछि सबैजना टिचरहरूको भेला हुन्छ नि त। त्यो टिचरहरूको भेलामा उहाँहरूले सबैले आफ्नो आफ्नो टिचरहरूको हरेक स्कुलमा के गरिन्छ भने स्कुलहरूमा मिटिङ बसिन्छ नि त, होइन? कोअर्डिनेटरले मिटिङ बसाल्नुहुन्छ। त्यो विषय गर्दाखेरि यो विद्यार्थी त कामै होइन, उमेश नाम गरेको विद्यार्थी थियो, कामै नलाग्ने छ, यसले कस्तो गर्ने हो भने त्यो स्कुलमा तत्कालै त्यो म्याम आएको धेरै समय भएको रहन्छ। उहाँ म्याम आउनुभयो। म्याम आएपछि त्यही साल जोडिनु भएको थियो त्यो म्याम, त्योभन्दा पहिला जोडिनु भएको थिएन। अनि सबैले यस्तो टिचरहरूको भेलामा उसको नकारात्मक पक्षहरू भन्दै गर्दा उहाँ त यसरी कक्षा लिइराख्नु भएको थियो, उहाँले केही फरक गर्नुपर्छ है भनेर उहाँको मनमा लाग्यो र उहाँले के गर्नुभयो, व्यक्तिगत प्रोफाइल उहाँले स्कुलबाट माग्नुभयो। व्यक्तिगत प्रोफाइल फर्काएर हेर्नुभयो, केही समस्या बालकलाई हेर्दाखेरि समस्या केही छैन, उसले पढ्न केही अनि व्यक्तिगत प्रोफाइल मागेपछि प्रिन्सिपलसित जानुभयो, व्यक्तिगत प्रोफाइल माग्नुभयो। अनि हेर्नुभयो त उसको रिजल्ट त पहिलाको रिजल्ट त ऊ त फर्स्ट फर्स्ट हुने बच्चा रहेछ, राम्रो। अनि त्यस पछाडि हेर्दै जानुभयो, अनि हेरेर उसलाई एकान्तमा बोल्नुभयो, किन हजुरले यसरी गर्नुहुन्न भन्दाखेरि उसले के गर्यो भने उसले आफ्नो सबै वृत्तान्त गर्यो। अनि त्यसपछि अभिभावकलाई उहाँ भेट्न जानु, उसको आमा बित्नु भएको रहेछ। आमा बितिसकेपछि उसको बुवाले सौतेनी आमा ल्याउनु भएको रहेछ। त्यो सौतेनी आमा आइसकेपछि उसले घरमा मायाको वातावरण पाएन, उसलाई कापी किताब थिएन, उसलाई अब कसरी बाँच्ने, साँझ बिहानको दुई चार खाना पनि एकदम अपहेलित रूपमा उसले खाने गर्दो रहेछ। त्यसले गर्दाखेरि उसको पढ्ने वातावरण भन्ने कुरा कतैबाट आएन। अनि शिक्षकहरूबाट पनि जसले आए पनि तैँले होमवर्क गरेनस् भनेका छन्, पिटेका छन्, गाली गरेका छन्, अपहेलना गरेका छन्, घरमा अपहेलना, विद्यालयमा अपहेलना, त्यो सबै भइसकेपछि शिक्षकले पनि त्यो विद्यार्थीलाई गाली गरेकै देख्दाखेरि साथीहरूले पनि उसलाई सपोर्ट गर्ने कुरै भएन। त्यो गर्दा गर्दै अनि त्यो उसले त्यो मनमा मनमा तनाव हुँदै गर्दाखेरि पढाइमा रुचि नदेखाएको रहेछ। अनि म्यामले के गर्नुभयो, बाबु तिम्रो आमा आजदेखि तिम्रो आमा म हुँ है, तिमीलाई परेका कुराहरू मलाई भन्नु भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यस्तै गर्दाखेरि सबै विद्यालयमा एउटा गिफ्ट दिने भनेर सबैले अब क्लोजिङ अथवा वर्षको आर्थिक उस हुन्छ। त्यसपछि टिचर डे भनेर आयो। टिचर डेमा गुरु पूर्णिमा भन्छौँ नि हामीले, पूर्णिमामा सबैले सबै अब धनी धनाढ्यहरूका परिवारबाट पनि हुनुहुन्थ्यो, आफ्नो अब म्यामलाई आफ्नो तर्फबाट, उहाँ क्लास टिचर हुनुहुन्थ्यो, आफ्नो तर्फबाट महँगा महँगा गिफ्टहरू ल्याएर दिनुभयो। अनि उसले के गर्यो भने त्यो दिन गयो, एउटा चित्र बनायो, चित्र बनाएर ल्याएर ब्यागमा म्यामलाई दिन भनेर लिएर गयो। लिएर दिइसकेपछि अब म्यामले उसले डराउँदै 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 दिँदाखेरि म्यामले त उसको व्यक्तिगत प्रोफाइल बुझिसक्नु भएको थियो। उसको त्यो गिफ्ट दिएको अरू सबैको राम्रा महँगा गिफ्टकोसँग उसको गिफ्टलाई अगाडि ल्याएर आहा मलाई कति मन पर्यो यो गिफ्ट भन्दै उसलाई अँगाल्नु भयो। अब त्यसरी सकेर अब फिजिकल टच पनि भयो, उसले दिएको गिफ्ट पनि म्यामले स्वीकार गरेपछि उसलाई थोरै उसमा सकारात्मक परिवर्तन आयो। सकारात्मक परिवर्तन आएपछि म तिम्रो आमा हुँ भन्दै गर्दा त्यो पाएको सपोर्ट, फिजिकल टच र उसले दिएको एक गिफ्टलाई एक्सेप्ट गरेकै कारणले गर्दाखेरि ऊ बिस्तारै बिस्तारै उसले आफ्नो पढाइमा परिवर्तन गर्यो र साँच्चीकै त्यसको लास्ट टर्ममा ऊ चाहिँ प्रथम हुन सहयोग गर्यो। हेर्नुहोस् त आदरणीय सर म्याम, जेसुकै भए पनि हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, तर त्यो बच्चा कस्तो छ त, किन बनाइन्छ त त्यो व्यक्तिगत प्रोफाइल किन भन्दा यदि म्यामले व्यक्तिगत प्रोफाइल नहेर्नु भएको भए उहाँले पनि अरू शिक्षकले जस्तै के गर्नुहुन्थ्यो, उसलाई त्यस्तै नेगेटिभले लिनुहुन्थ्यो नि त। त्यसैले हामीले बच्चाले दिएका गिफ्टको कस्तो छ कि होइन, जस्तो छ खुसी छ, तपाईँलाई राख्न मन छैन भने केही समयपछि कतै साइड लगाइदिनुहोस्, तर खुसी साथ बच्चाले दिएको गिफ्ट। कतिपय अवस्थामा कस्तो हुन्छ भने सबैले गिफ्ट दिँदा एकजना बच्चाले नदिएर बसेको पनि हुन्छ। त्यो बेलामा तपाईँ गिफ्ट सोध्नलाई मक्ख परेर बस्ने होइन कि कसले दिइराखेको छैन, हामी त बाल मनोविज्ञानहरू बुझ्न जरुरी छ नि त। यी कुराहरू हामीले एकदम शिक्षण सिकाइ क्रियाकलापहरू गर्दै गर्दाखेरि एकदम ख्याल गर्नु छ। बच्चाले दिएका गिफ्टहरू है, गिफ्टहरूलाई तपाईँले के गर्नुपर्छ, एकदम स्वीकार गर्नुपर्छ। अनि बच्चालाई बोल्दाखेरि एकदम मिठा मिठा शब्दहरू, हामीले अस्ति नेगेटिभ वर्डका कुराहरू हटाइसक्यौँ, अब पोजिटिभ वर्डहरू होइन, अथवा उत्प्रेरणा दिने कुराहरू चाहिँ गर्नुपर्छ। र क्वालिटी टाइम, बच्चालाई जहिले पनि क्वालिटी टाइम चाहिँ के गर्नुपर्छ, क्वालिटी टाइम दिनुहुन्छ। फिजिकल टचमा हेर्नुहोस् त, फिजिकल टचमा मोटिभेट चाइल्ड हुनु, जहिले पनि बच्चालाई छुने, हग गर्ने, दिनको 8 पटक हग गर्नुपर्छ, त्यसै भनिएको होइन। त्यसै भन्ने दिनमा तपाईँले आफ्ना बालबालिकालाई 8 पटक हग गर्नुहोस् भनेको, किनभने उस र तपाईँको कमसेकम तपाईँमा भएको पोजिटिभ भाइब्रेसन बालबालिकामा जाओस् र सामिप्यता महसुस गरौँ, सुरक्षित महसुस गरोस् भनेर बालबालिकाहरूमा, ताकि कहिलेकाहीँ कस्तो भने ठुला भइसकेपछि त गरिन्न, सानालाई चाहिँ गरिन्छ भन्ने सोचाइ हुन्छ नि। तर आफ्ना बालबालिका चाहे जति ठुलै हुन् तब पनि आएपछि कमसेकम हग गर्नुहोस् त, सम्बन्ध कति नजिक हुन्छ, एक आपसमा नजिक हुन्छ। यो चाहिँ हामी गर्नै पर्ने हुन्छ। हामीले एउटा महत्त्वपूर्ण बच्चालाई मोटिभेट गर्नको लागि फिजिकल टच। दोस्रो कुरा, बच्चाले जस्तो दिए पनि हामीले स्टारहरू दिन्छ। स्टार दिँदै गर्दा कहिलेकाहीँ घडी जस्तै बनाइदिन्छौँ होइन, हातमा स्टार गराइदिएका हुन्छौँ, घरमा गालामा स्टार बनाइदिए कति ह्याप्पी हुन्छ बच्चा। साना साना बच्चाले दिएका गिफ्ट, बच्चाले दिएका गिफ्टहरू एक्सेप्ट गर्ने र आफूले स्टारहरू बनाइदिने गर्ने समय समयमा यो चाहिँ तपाईँले गरिराख्नुपर्छ। अनि तपाईँले जस्तो बालबालिकाहरूलाई जहिले पनि राम्रो काम गर्ने, wow good job, great, fantastic, wow you did great work today, अब यस्ता शब्दहरू तपाईँले पटक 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 तपाईँको बोली पछि प्री प्राइमेरी लेभल र प्राइमेरी लेभलमा प्रयोग गर्ने अथवा विशेष गरी सम्पूर्ण विद्या अथवा बालबालिकालाई गर्ने शिक्षकहरूको मुखमा नेगेटिभ वर्ड होइन। अब यस्ता शब्दहरू हजुरले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा हाम्रो यो फेरि रेकर्डेडमा पनि पाउन सक्नुहुन्छ होइन। त तिमी गर्न सक्छौ, तिमीले गरेको तिमी इमान्दार छौ अथवा विभिन्न कुराहरू उसलाई चाहिँ अझै उत्प्रेरणा दिने यस्ता खालका वर्डहरू हामीले पटक पटक हामीले प्रयोग गर्नु, जसले गर्दाखेरि बालबालिकालाई के होस् भोलिका दिनमा चाहिँ अझै म हो, म गर्न सक्ने छु, I can do, we can do, हामी गर्न सक्छौँ, ममा क्षमता छ भन्ने जागरुक गराइदिने। गर्न उसैले गर्छ बालबालिकाले। हजुरहरूले पनि आफ्नो ठाउँमा आफै गर्नुभएको छ, तर के म को हुँ भनेर चिन्नु पऱ्यो नि त। ममा क्षमता छ, ए मैले गर्न सक्ने रहेछु नि भनेर आफूले आफूलाई विश्वास गर्ने वातावरण त हामीले गराइदिने हो नि, हामी शिक्षकले गराइदिने हो नि, हो कि होइन? जुना तामाङ सहमत हुनुहुन्छ हजुर? होइन? यसैले गर्दाखेरि यस्ता शब्दहरू हामीले पटक पटक हाम्रा कक्षा कोठाहरूमा गरिराख्नुपर्छ है। अब हामी थोरै यो मात्रै नभएर मोटिभेट गरेर क्वालिटी टाइम, बच्चालाई चाहिँ feel most lovely when they are spending the long time. जस्तो जहाँ छौँ सँगसँगै अल टुगेदर, हामी साथ साथै क्वालिटी टाइम भनेको सँगै बसेका हुन्छौँ तर ध्यान दिएका हुन्नौँ के। त्यस्तो कहिल्यै नगरौँ, चाहे तपाईँ घरमा, चाहे के हुन्छ, चाहे विद्यालयमा। बालबालिकाले यसो भन्छ, मम्मी मम भन्नु घरमै, मम्मी मम्मी मेरो कुरामा, मेरो स्कुलमा म आज फर्स्ट भएर आएँ भने, हो हो राख्नु त, म अहिले बिजी छु राख भनिदियो भने बच्चाले फेरि फर्स्ट भएर आउँदाखेरि पनि मेरो मम्मी खुसी हुनु भएन। यसरी बुझ्छ नि त बच्चाले, कहाँ बुझ्छ त्यसरी बच्चाले। अब फर्स्ट हुँदा पनि मेरो मम्मी बाबा खुस हुनुहुन्न भने म फर्स्ट किन हुनुपर्ने? यस्तो बच्चामा चाहिँ नेगेटिभ, यहाँहरूले पक्कै पनि यस्ता कुराहरू महसुस पनि गरिराख्नु भएको छ। त्यसैले बच्चालाई सँगै साथमा भएर मात्र होइन, बच्चालाई सँगै साथमा भएर मात्र होइन, ती साथमा भइसके पछाडि साँच्चीकै जति समय दिनुहुन्छ युजफुल, उसैतिर ध्यान केन्द्रित गरेर दिनुहोस्। ध्यान केन्द्रित के सोध्छ भने एउटा टिभी हेर्दै गर्दाखेरि बच्चाले के भन्छ भने मलाई सबैले मैले हेरेको कुराहरू हेरुन् भन्ने चाहन्छ कि बच्चाले, सबैले मलाई कुरा सुनुन् भनेर चाहन्छ। यहाँहरूले पक्कै पनि सुन्नु भएको छ होला, बच्चालाई क्वालिटी टाइम नदिँदाखेरि एउटा दुई कक्षामा पढ्ने विद्यार्थी, अब तपाईँको आफ्नो बारेमा जस्तो चिठी लेख्दै गर्दाखेरि होइन, क्वेसन आएको प्रश्न पत्रको उत्तर दिँदाखेरि तिमीलाई सबभन्दा के बन्न मनपर्छ भनेर भन्दा उसले टिभी बन्न मनपर्छ भनेर भन्यो कि। किन टिभी बन्न मनपर्छ भने मेरो मम्मी बाबाले खालि टिभीलाई हेरिराख्नुहुन्छ, त्यसैले म पनि पछि ठुलो भएपछि म टिभी बन्नु मनपर्छ भनेर बच्चाले लेख्यो।
भनेपछि त्यो कसको बच्चा, जसको जुन अभिभावक हुनुहुन्थ्यो अथवा जुन टिचर हुनुहुन्थ्यो उहाँकै बच्चाले त्यसरी ल्याउँदा बाआमा बिचको त्यो कापी पेपर देखाउनु भयो, देखाएर हेर्दाखेरि आफ्नै बच्चाले अब बल्ल त्यस पछाडि बल्ल क्वालिटी टाइम त दिनुभएको थियो, एज अ टिचरै हुनुहुन्थ्यो उहाँ, तर टाइम दिनुभएको थियो, हातमा कि मोबाइल हुन्थ्यो कि कापी चेक गर्नुहुन्थ्यो, तर बच्चाले बोलेका कुराहरू ध्यान गर्नुहुन्थेन। त्यसैले गर्दाखेरि तुलसी खड्का म्याम, त्यसैले गर्दाखेरि हामी यसरी गरेर आडेस लाएर हामी बस्दै बस्दैनौँ। आडेस लाएर बस्यौँ भने होइन हामीलाई यसले आराम हुन्छ। जब शरीरले आराम पाउँछ नि, जब शरीरले आराम पाउँछ त्यस पछाडि हाम्रो शरीरले आराम गर्न खोज्छ। त्यसैले जीवनमा हेर्नुहोस्, आराम होइन, हाम्रो आँखाका कमसेकम बिहान सुतेर उठ्दाखेरि पनि गडप्रति thank you भन्नुपर्छ होइन। एउटा जब आँखाको ढकनी खोल्न नसक्ने मान्छेले जिन्दगीमा के गर्न सक्छ भनेर उसले चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ यति गर्न सक्छु। आँखाको बिहान सुतेर उठ्नु, चाँडै उठ्नु भनेको आँखाको ढकनी खोल्ने त हो नि होइन र, त्यति पनि गर्न सकिँदैन भने अरू के काम गर्न सकिन्छ भनेर भनिन्छ नि। त्यसैले यस्तो यो सुन्दर अनुहारलाई चाहिँ यसरी आँखाको ढकनी बन्द गरिदिन चाहिँ पटक्कै होइन, त्यस्तो हामी कहिले गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। अब यति हुँदा हुँदै फेरि त्यो बच्चालाई क्वालिटी टाइम दिनुपर्छ र हामीले गर्नुपर्छ भनेर अगाडि बढाउँदा बढाउँदा अझ यति मात्रै नभएर जति समय दिन्छौँ 24 घन्टामा आफ्नो लागि पनि समय छुट्याउँ, आफ्नो लागि छुट्याउँदा छुट्याउँदा पनि आफ्ना बालबालिकाहरूलाई पनि त्यही अनुसारको समय छुट्याउँ। अर्को चाहिँ हरेक क्रियाकलापहरूलाई बच्चालाई चाहिँ गर्न दिनुहोस्। कहिले ड्रोइङ गर्नुहुन्छ, जे चिज पनि बच्चाले, हाम्रा ती शैक्षिक सामग्रीहरू कति धेरै हुन्छ नि, धेरै उसलाई चाहिँ हरेक कामहरू उसले आफैले आफै गर्न चाहन्छु, म नै टिचर बन्नु। कहिलेकाहीँ हजुरहरूले महसुस गर्नुभएको छ, अगाडि बोर्डमा आएर मिस बनेर पढाउनलाई बच्चालाई कति मनपर्छ। त्यो अगाडि बोर्ड छुन पाए मात्रै हामीले पनि महसुस गर्थ्यौँ, अगाडि बोर्डमा पढाउन पाए भने त राजा बने जस्तै हुन्थ्यो हामी पढ्दै गर्दा पनि। बालबालिकालाई किन तपाईँ पछाडि बसेर कापी चेक गर्दै गर्नुहोस्, बालबालिकालाई अगाडि पढ्न लगाउनुहोस् न। त्यो गर्दाखेरि कक्षा तपाईँको कापी पनि चेक हुने भयो, अनि बच्चा पनि नियन्त्रणमा हुने भए। अनि जो कक्षामा हल्ला गर्छ उसैलाई मोनिटर बनाइदिनुहोस्, किनकि उसलाई थप जिम्मेवारी हुन्छ नि त। जो हल्ला गर्छ एकदम डिस्टर्ब गरिराखेको हुन्छ, साथीहरूलाई पिट्ने गडाङ गुडुङ गर्छ, त्यसैलाई मोनिटर गराइदिनुहोस्, किनकि जब मान्छे जिम्मेवारी पाउँछ त्यस पछाडि अगाडि बढ्छ। हरेक कुराहरू उसलाई छुने, जस्तै शैक्षिक सामग्री ल्याउनुहुन्छ, शैक्षिक सामग्रीलाई ल्याएर तपाईँले यो छुने होइन फुट्छ बिग्रिन्छ भने बच्चाले तपाईँ यसो यता हेर्दाखेरि गएर छुन्छ। कमसेकम उसलाई हरेकलाई टच गर्न दिनुहोस् के। हरेक काम गरेर तपाईँले पढाउँदै गर्दा लेखाउँदै ग्लोभको बारेमा आउने, उसले बस्छ ग्लोभ भनेर यस्तो हुन्छ भनेर भन्दा उसलाई हातमा टच गराइदिनुहोस्, घुमाउन लगाउनुहोस्, उसले आफै गरोस् के हरेक काम। जस्तो तपाईँले लेख्दै गर्दाखेरि हामीले एउटा सुपोबाट हामीले चामलबाट लेखाउँछौँ, हावामा लेखाउँछौँ बिस्तारै बिस्तारै, अनि त्यस पछाडि हावामा लेखाउँदा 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 बानी परेपछि कुनै सामान अथवा कुनै दिएछ त्यसमा के ट्रेसिङ गर्न लगाउँछौँ। ट्रेसिङ गर्न लगाइसकेपछि बल्ल हामीले लेख्न लगाउँछौँ नि त। तर हामीले त्यस्तो सिकेनौँ, हामीले त गोलो गोलो अन्डा, पुलिसमा डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो, यसरी नै सिक्यौँ। तर अहिलेको बच्चा परिमार्जित छन्, हामीभन्दा परिमार्जित छन्। यस्ता कुराहरूलाई हजुरहरूले विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ है। अब यो चाहिँ एकदम महत्त्वपूर्ण है। हजुरले कुनै पनि काम मेरो लागि हेर्नुहोस् है, बच्चालाई कसरी गर्ने, कुनै पनि काम मेरो लागि अप्ठ्यारो छैन भन्ने भावना जगाउने है। अरे भएन, जान्दैनौ, सक्दैनौ, हुँदै नगर आदि जस्ता नकारात्मक शब्दहरू प्रयोगै नगर्ने। अस्ति हामीले त्यो जलाएरै फालिसक्यौँ होइन। उसले गरेको राम्रो पक्षसँग जोडेर उसका नराम्रा बानीहरूलाई सुधार्ने। अब यो कसरी सुधार्ने भन्ने अहिले अभ्यास गर्छौँ है। हामी कसरी सुधार्ने, कस्ता शब्दहरू बोल्ने, जस्तो बच्चामा के कुरा राम्रो छ त्यसको बारेमा बार बार चर्चा गर्ने, राम्रा बानीहरूलाई बार बार चर्चा गर्ने, अनि नराम्रो जुन सुधार गर्न पर्ने पक्ष छ नि तिनीहरूलाई कस्तो गरिदिन भएन भने उसका सुधारात्मक उसका कमजोरी पक्षलाई सबैका अगाडि भनिदियो भने कहिल्यै पनि तपाईँलाई पोजिटिभली लिँदैन है बच्चाले। यो कुरा हेर्नु। अनि प्रत्येक विद्यार्थीमा आफ्नै लर्निङ क्यापेसिटी हुन्छ, उसमा भएको क्षमताको प्रशंसा गर्ने, कक्षा कोठालाई को अगाडि ल्याएर गर्ने। कसैले राम्रो काम गर्छ भने कसैले वा तिमी अगाडि आऊ भन्ने, उसलाई अगाडि ल्याएर उसको राम्रो कामहरूलाई चाहिँ प्रशंसित गरेको गरे गर्नु पर्यो। अनि उसले तिमीले गर्न सक्छौ भन्ने वातावरण चाहिँ, अनि हरेक नेगेटिभ थिङहरूलाई चाहिँ हामीले हटाइसक्यौँ र उसका सकारात्मक पक्षलाई पटक पटक गर्दाखेरि ए मैले गर्न सक्दो रहेछु, मैले गर्दा म्यामले मलाई नाम लिइराख्नु, पटक पटक कक्षामा तपाईँले बच्चाको नाम लिनुहुन्छ भने यति खुसी हुन्छ बच्चा, ताकि के हुन्छ बच्चाको नाम लिनुहुन्छ म्यामले उसको मात्रै नाम लिनुहुन्छ, उसको मात्रै नाम लिनुहुन्छ निर्मला चौधरी म्यामले, निर्मला चौधरी म्यामले खालि उसलाई मात्रै माया गर्नुहुन्छ भनेर भनिराख्छ कि बच्चाले सोध्छ। त्यसैले पटक पटक टच सँगसँगै बच्चाको पालैसँग हजुरहरूले नाम लिन पर्यो। कला अधिकारी म्याम हजुरले भिडियो अन गर्न सक्नुभयो भने अझै धेरै बेस्ट हुने थियो।
है। अब थोरै थोरै समय छ हामीसँग, धेरै समय छैन, त्यसैले गर्दाखेरि हामी अब यी कुराहरूलाई विशेष गरी हामीले ख्याल गर्नेछौँ है। अब ऱ्याम्सले पनि जस्तो हामीले गीत गाउँदै गर्दाखेरि पनि बालबालिकाहरूलाई के गर्छ भने साँच्चीकै जादुई कुञ्जी धारण गर्छ भनेको बच्चालाई चाहिँ फरक तरिकाले चाहिँ आनन्द हुन्छ। उसले साना बच्चाहरूले अथवा रमाइलो गर्ने कुराहरू पनि सिकाउँछ है। अनि त्यस पछाडि किन गाइन्छ भने उसलाई चाहिँ हाउ भाउ चलाउ अथवा हरेक कुराहरू उसले तैँले गर्न सक्छस् है भन्ने कुराहरूबाट अगाडि लिएर जान सकिन्छ है। त्यसैले हामीले हरेक कुराहरू ऱ्याम्सको माध्यमबाट अगाडि गर्छौँ है। यस्ता समय समयमा सुन्नुभएको छ? छ आवाज? ल ठिक छ। यस्ता खालका जस्तो समय समयमा हजुरको कक्षा कोठाभित्र टिभी हुन्छ, टिभी भए तापनि नभए तापनि हजुरको के गर्नु पर्यो भने ती हजुरसँग त मोबाइल त छ नि, अहिले हरेक कक्षाहरूमा हरेक विद्यालयहरूमा तपाईँको नेटको सम्बन्धित तपाईँलाई आज त्यो दिन पढाउन मन लागेको छैन बच्चालाई रमाइलो, अब यसै त अहिले फेरि गुड फ्राइडे भनेर सिस्टम त्यसै आएको होइन, समय समयमा त्यही अनुसारको तपाईँले सिकाइदिँदै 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 जान सक्नु पर्यो। त्यो गर्दाखेरि बालबालिका खेले जस्तो होस्, मोटिभेट गर्दै होस्, मैले गर्न सक्छु, ममा क्षमता छ र म भोलिका दिनमा म अगाडि बढ्न सक्छु भन्ने वातावरण तपाईँ शिक्षकले चाहिँ मोटिभेट गर्दै गर्दाखेरि सिकाइदिनु पर्ने आवश्यकता पनि पर्छ है। यसरी आवश्यकता भइसकेपछि अब यति हुँदाहुँदै पनि बालबालिकाहरूलाई यी नाच्न गाउन विभिन्न कामहरू गर्नको लागि चाहिँ के गर्न सक्छौँ, बालबालिकालाई थप थप उत्प्रेरणा। कोही कोही बच्चाहरू के हुन्छ भने नाचेर सिक्ने हुन्छ, कसैले गाएर सिक्ने हुन्छ, कसैले के गरेर सिक्ने हुन्छ, विभिन्न खालका कुराहरू सिक्ने हुन्छन् है। त्यसैले गर्दा यी कुराहरूलाई विशेष गरी हजुरहरूले के गरिदिनु पर्यो, ख्याल गर्नु पर्यो है। यो गर्नुभयो भने पक्कै पनि हजुरहरूले आफ्ना बालबालिकाहरूलाई थप अझै सहज र धेरै सिकाएछु, मैले गर्न सकेछु भन्ने कुराहरू हजुरले गर्न सक्नु महसुस हुन्छ। अब हरेक बालबालिका हेर्नुहोस्, हरेक बालबालिका के हुन्छन्, फरक क्षमताका हुन्छन् है। हरेक बालबालिका के हुन्छन्, फरक क्षमताका हुन्छन्। त्यसैले गर्दाखेरि ती फरक क्षमता भएका बालबालिकाहरूलाई के गर्छौँ, फरक क्षमता भएका हाम्रा बालबालिकाहरूलाई हामीले फरक तरिकाले शिक्षण सिकाइ क्रियाकलापहरू अपनाउन जरुरी छ है। जबसम्म हामीले शिक्षण सिकाइ क्रियाकलापहरूलाई हामीले फरक तरिकाले सिकाउन सकिएन भने हामी उही ठाउँमा छौँ है भनेर बुझ्छौँ है। हामी जहाँ ठाउँ त्यही छौँ, हामीले फरक छ, किनकि हामी यहाँ जतिजना उपस्थित भएका छौँ हामी पनि विभिन्न ठाउँमा फरक फरक ठाउँमा फरक विषयवस्तुमा हामीले आफ्नो आफ्नो क्षमता छ। त्यस्तै बालबालिकामा पनि हरेक बालबालिकामा फरक फरक क्षमता हुन्छ। तिनीहरूलाई त्यो अनुसारले कसैले हेरेर सुन्छ, कसै हेरेर बुझ्छ, कसैले बोलेर सुन्छ, कसै कथाबाट, कसैले नाचेर, कसैले ड्रइङ गरेर आफ्नो आफ्नो क्षमताका फरक फरक तपाईँले के गरिदिनु पर्यो, ती बालबालिकाहरूलाई चिन्न पर्यो र कस्तो खालको बिउलाई कुन ठाउँमा लाउने भनेर तपाईँले के गरिदिनु पर्यो, न्यायपूर्ण रूपले तपाईँले के गर्नु पर्यो, बालबालिकाहरूलाई पक्कै पनि तपाईँले अगाडि बढाइदिनु पर्यो। र अगाडि बढाउँदै गर्दा आफ्ना कक्षा क्रियाकलापहरूमा हजुरले बालबालिकाको फरक फरक क्षमता हेरेर तपाईँले अगाडि, जस्तो सर्कल टाइम भनेर हामीले हिजो अस्ति मात्रै सिकिसक्यौँ, बालबालिकाहरूभित्र सर्कल टाइम गर्दै गर्दाखेरि बालबालिकाले ठ्याक्कै पालैसँग बोल्छ नि त, तिनीहरूको इनर क्वालिटी हुन्छ, भित्र क्षमता भएको के छ त भन्ने निकाल्न प्रस्फुटन गराउने माहौल अथवा प्रस्फुटन कसरी गराउने वा त्यो माहौल अथवा त्यो समयको रूपमा चाहिँ हामीले हरेक दिन हामी जे प्राय जसै दुई अनिवार्य रूपमा दुईचोटि त गर्नै पर्छ, 2 या 3 चोटि हामीले सर्कल टाइम गर्छौँ। एकचोटि बिहान गर्छौँ, एकचोटि दिउँसो गर्छौँ र त्यस पछाडि फेरि साँझ जाने बेलामा पनि फेरि हामी सर्कल टाइम गर्छौँ। यसरी नै हजुरहरू पनि गर्नुभएको होला। त्यसले गर्दाखेरि के हुन्छ, बच्चाले साँच्चीकै आफूले लगाएका क्षमताहरू हरेक दिन हजुर सर्कल टाइममा हजुरले बोलिदिने भन्दा नि पालैसित आज तिमीले सर्कल टाइम गराऊ भनेर पालैसित टर्न टर्न दिनुभयो भने बच्चाको त्यो क्षमता के छ है भनेर यो बच्चाले के गरेर सिक्छ भनेर थाहा पाउन हजुरलाई पनि सजिलो हुन्छ कि। हजुरलाई जब सजिलो हुन्छ, किनभने हामीले सिकाइ गर्दा गर्दा आफै धसिने होइन, आफू पछाडि बस्ने, बच्चालाई अगाडि चलाउने है, आफू पछाडि बस्ने, ताकि त्यही समय त्यही 45 अथवा त्यही समयमा हजुरले कापी चेक गर्नु पर्यो, त्यही समयमा हजुरले के गर्नु पर्यो, होमवर्क दिनु पर्यो। त्यही समयमा फेरि उसले ल्याएको होमवर्क पनि चेक गर्नु पर्यो। फेरि तपाईँले ग्रिडले दिएको अथवा शिक्षकले जुन हाम्रो विद्यालयले दिएको ग्रिड छ त्यसमा नि यति पुरा पढाएर भ्याउनुपर्छ भने त्यो पनि भ्याउनुपर्छ। त्यो गर्न त जति धसिनुहुन्छ त्यति धो हुन्छ नि। त्यसैले बच्चालाई के गर्नु, बिजी गराइदिनुहोस्, कुनै सिक्ने सिकाउने उसमा राखिदिनुहोस् त, शैक्षिक सामग्रीको प्रयोग गरेर हुन्छ कि, सर्कल टाइमको प्रयोग गरेर हुन्छ कि, ऱ्याम्सको प्रयोग गरेर हुन्छ कि, कसरी गरेर बिजी गराइदिनुहोस्, टर्न टर्न अनुसारले गराइदिनुहोस्। अनि हजुरले पछाडि बसेर त्यही मध्ये पनि तपाईँले पछाडि बसेर कपी चेक गर्दै जानुहोस्। पटक पटक सकेसम्म के नगर्नु होला नि, एउटा बच्चाको कपी चेक, कपी छोप्दाखेरि एकचोटि चेक गर्ने, फेरि एकचोटि फेरि होमवर्क दिने, त्यो दुईचोटि नगर्नु होला। एकचोटि बच्चाको कपी छोएपछि तपाईँले समयको समायोजन गर्न सक्नुहुन्छ। एकचोटि छोएपछि उसले कपी चेक पनि सँगै गर्नु र गृह कार्य पनि सँगै दिनुहोस्। त्यो गर्दाखेरि हजुरलाई थप सहज हुन्छ, किनकि हाम्रो धेरै गृह कार्य हुँदैन जुन टपिक्स। अनि कक्षा कार्य अझै चेक गर्नलाई सजिलो, तपाईँलाई आइडिया सिकाइदिउँ। क्लास वर्कमा जे गराउनुहुन्छ नि हजुरले त्यही होमवर्कमा दिनुहोस्, ताकि उसको अभ्यास पनि हो, स्मरण शक्ति पनि बन्यो, तपाईँलाई फेरि लोड पनि कम हुने भयो। यो तिनटै पक्षलाई तपाईँले गर्नुभयो भने त्यति समयमा हजुरले जुन दिन खोजेको विषयवस्तु बुझ्यो भने त स्पष्ट बुझ्यो भने त्यसलाई पटक पटक दोहोऱ्याइराख्नु त परेन नि त। अनि उसको पटक पटक कपी चेक गर्दाखेरि पनि सजिलो भयो, उसले कक्षा कार्यमा मिलाइसकेको छ भने त त्यसले होमवर्कमा पनि पक्कै मिलाएर ल्याउँछ। त्यसैले जहिले पनि हामी के गर्नु पर्यो, गोलो घेरा बनाउँदाखेरि यो पक्कै पनि हामीले सिकिसकेका छौँ, युसेफमा राखेर सबैसँग परिचय गराउने होइन, युसेफमा राखेर परिचय गराएर विषय यसरी पक्कै पनि हजुरहरूले गर्नुभएको छ। हरेक कुराहरू सर्कल टाइम गरेपछि हजुरले शिक्षण सिकाइ क्रियाकलाप अपनाउँदाखेरि युसेफमा किन युसेफमा राखिन्छ भने I contact होस् भनेर, सबैले सबैलाई देख्न सकोस् भन्ने उद्देश्यले नै युसेफ गराएको नि हो कि होइन। गोलो घेरा गराउँदाखेरि पनि कति बेला यसो साइडकोलाई नदेखि, तर युसेफमा गराएर हजुर त्यसैले हामी शैक्षिक सामग्री देखाएर जहिले पनि हामी प्र्याक्टिकल गर्दाखेरि कोठामा एउटा बच्चा राख्नुपर्छ भन्ने जुन सिद्धान्त छ नि हजुरहरूले गर्नुभएको छैन, त्यो सिद्धान्त किन त्यो बच्चाले सँगसँगै अरूले पनि युसेफमा बसेर सिकोस् भनेर सर्कल टाइम हिजो हामीले सिकेको हजुरले रिभिजन गरिराख्नु भएको छ, सिकिसक्नुभयो। यसलाई पनि हामीले विशेष गरी हाम्रा कक्षा कोठामा अपनाउनुपर्छ। यो अब अस्ति पनि सिकिसक्नु भएको छ। सर्कल टाइम सुरु गर्दा सङ्ग्स, ऱ्याम्स एक्टिभिटी जस्तै होइन, एङ्करिङ, स्टोरी टेलिङ, मैले भने नि फरक हरेक दिन फरक फरक तरिकाले तपाईँको आफ्नो कक्षा, आज पनि त्यही गीत गाएको छ, सर्कल टाइम सुरु गरेको क्लास स्टार्ट गरेको छ, भोलि पनि त्यही गीत गाएको छ, क्लास स्टार्ट गरे। त्यस्तो गर्नुभयो भने तपाईँ प्रभावकारी शिक्षक बन्न सक्नुहुन्छ। तपाईँले के गर्नु पर्यो, त्यो दिनको तपाईँको के कन्टेन्ट के छ, बुझाउनु पर्ने उद्देश्य के लिनुभयो, त्यसैसँग सम्बन्धित तपाईँको ऱ्याम्स गाउने हो कि, स्टोरी भन्ने हो कि, एक्टिङ गर्ने हो कि, के गर्ने हो त, हो त्यससँग आधारित भएर तपाईँले सर्कल टाइम पनि त्यसैसँग आधारित गराइदिनुहोस्, अनि क्लासवर्क पनि त्यसैसँग गराइदिनुहोस् र तपाईँको फेरि होमवर्क पनि त्यही दिनुभयो भने बच्चालाई स्मरण शक्ति धेरैचोटि पढ्नै पर्दैन र ताकि तपाईँले फेरि दोहोऱ्याउन पनि पर्दैन। यसरी हामीलाई थप सहज र सरल हुन्छ। हामीलाई कसै हुन्छ नि बिहानदेखि साँझसम्म चिच्याउँदा चिच्याउँदा लोद परे, तपाईँ त्यो जब तपाईँ थाक्नुहुन्छ भने तपाईँले बुझ्नुहोस् तपाईँको शिक्षण प्रक्रिया सही छैन। तपाईँ इन्जोय गर्न सक्नु पर्यो। तपाईँ थाक्ने होइन, थकाउने हो बालबालिकालाई। जब तपाईँ थाक्नुहुन्छ भने कसरी गर्ने, आफू थाक्ने होइन, तपाईँले बालबालिकालाई के गर्ने, पटक पटक टिचर बन्न दिनुहोस् के। टिचर आज तपाईँ टिचर बन्नुहोस्, भोलि तपाईँ टिचर बन्नु, टर्न टर्न गर्नुहोस्, ताकि बालबालिका त्यो टिचर बन्ने क्रममा त्यो उत्साहित भएर हुन्छ नि त। पर्फर्मिङ अफ the month भनेर एउटा ब्याच लगाइदिएको हुन्छ, त्यो गर्दाखेरि बच्चा कति ह्याप्पी भएको हुन्छ। अझै टिचरै भन्दा अब आज हजुर टिचर बन्नुहुन्छ, टिचर गर्दै गर्दाखेरि कतिपय बेलामा हाम्रो एक्टिङ पनि बच्चाले गरिरहेको हुन्छ, ताकि हामीलाई के फाइदा हुन्छ थाहा छ, हाम्रा नेगेटिभ कुराहरू केही छन् भने बच्चाले त्यहाँ प्रदर्शन गरिराखेको हुन्छ कि, ताकि हामीलाई सुधार्ने मौका पनि प्राप्त हुन्छ। यो पटक पटक आफू धसिने होइन, पहिला आफूले सिकाउनुहोस्, सिकाएपछि आफू ब्याक जानुहोस्, अनि पालैसँग टर्न टर्नसँग बालबालिकालाई घुलमिल गराउँदै हजुरले कापी चेक गर्ने अनि गृहकार्य दिने सँगै गर्नुभयो भने तपाईँ थाक्नुहुन्न। जब तपाईँ थाक्नुहुन्न तब बल्ल तपाईँको शिक्षण सिकाइ क्रियाकलाप सहज र राम्रो बन्नेछ भन्ने कुरा अब हामीले हिजो यो सिकिसकेका छौँ, नयाँ छैन है। यी कुराहरू हामीले विभिन्न तरिकाले गर्छौँ। अब क्वालिटी टाइममा हामीले बच्चाका कुराहरू सुन्नुहोस् भनेर अघि पनि हामी यसको बारेमा छलफल गरिसक्यौँ। अब राम्रा वा सकारात्मक पक्ष है, आजको समय पनि सिद्धिसकेको। अब हेर्नुहोस् है, कसरी पोजिटिभ गर्ने, कसरी दिने, यो महत्त्वपूर्ण विषय हो है। अब कसरी राम्रा र सकारात्मक पक्षहरू भन्ने, सधैँ गर्न सक्छौ भन्ने, तर कसरी भन्ने त, त्यो सिक्नु पर्यो नि त, होइन नरसिंह शर्मा म्याम? सकारात्मक मोटिभेट गर्ने बालबालिकालाई भनेर जाने, मोटिभेट गर्ने तरिका कसरी त? ल हेर्नुहोस् है, यो तरिका यसरी गर्न सक्नुहुन्छ है। अब हजुरले भोलि रिजल्ट छ होला, कसैको रिजल्ट सकिसक्यो होला, अब हजुरले गर्नुपर्ने अभिभावक नजिकै आउनुहुन्छ, त्यस पछाडि आइसकेपछि अब यसरी गर्ने छ है। रन्जिता, अब एउटा रन्जिता नाम, रन्जिता बिहानै चाँडै उठ्नुहुन्छ है। रन्जिताले दाल भात तरकारी मन पराएर खानुहुन्छ। रन्जिताले बिहान बेलुका फुलबारीमा पानी राख्नुहुन्छ। रन्जिताले भान्सामा तरकारी काट्न सहयोग गर्नुहुन्छ। अनि अब यति मात्रै सबै यी रन्जिताका भए सकारात्मक पक्ष है, रन्जिताका यी राम्रा पक्ष भए है, हाम्रा बालबालिकाका राम्रा पक्ष। अब तिनलाई अब रन्जितामा राम्रा पक्ष मात्रै त छैनन्, फेरि केही सुधार गर्नुपर्ने पक्ष छन् कि छैनन्? पक्कै होलान्। अब छ भने अब हामीले कसरी भन्ने त? अब त्यसलाई भन्दाखेरि यसरी जाने, यसरी जानुभयो भने पक्कै पनि त्यो बालबालिका तपाईँप्रति उत्प्रेरित पनि हुन्छ, तपाईँलाई मन पनि पराउँछ, आहा यो टिचर भन्छ है। अब सुधार गर्नु पक्ष कसरी भने, रन्जिताले मोबाइल, अब हेर्नुहोस् है यो बोल्ने तरिका यसमा कसरी यसलाई यी भए सुधार गर्ने पक्ष के के छन् त उनका। अब पहिला हामीले रन्जिताले मोबाइल हेरेर वाक्क पार्नुहुन्छ, यो उसलाई सुधार गर्नुपर्ने भन्नु छ है हामीलाई। अनि रन्जिताले आजकल अब यसलाई के भन्ने हामीले, रन्जिताले आजकल मोबाइलको सृजनात्मक प्रयोग गर्न थाल्नु भएको छ भन्ने है। त्यो गर्दाखेरि बच्चाले के गर्छ, मोटिभेट हुँदै उसले आखिर वाक्क पार्नु भनेर सृजनात्मक प्रयोग गर्न भन्दाखेरि बच्चाले त फरक गर्छ नि त। रन्जिताले भाइ बहिनीलाई पिट्नुहुन्छ, अब यसलाई हामीले के गर्ने, रन्जिताले आजकल भाइ बहिनीलाई पिट्न छाड्नु भएको छ यसरी भनिदिने। हेर्नुहोस् त, यसरी भन्दाखेरि त्यही कुरा होइन र, फरक पर्दैन र। रन्जिताले गृह कार्य गर्न मान्नुहुन्न, अब यसलाई के भनिदिने, रन्जिताले आजकल गृह कार्य राम्रोसँग गर्नुहुन्छ यसरी भनिदिनु भयो भने हो म्यामले त मलाई राम्रोसँग गर्नु भन्नुहुन्छ भन्ने हुन्छ, अनि उसले गर्न। रन्जिताले धेरै चक्लेट खानुहुन्छ, अब यसलाई के भन्ने होला, ल कसले भनिदिनुहुन्छ, can you guess? जुना तामाङ म्याम, अब यसलाई रन्जिताले धेरै चक्लेट खानुहुन्छ, यसलाई के भन्ने?
रन्जिताले आजकल चक्लेट खान छोड्न थाल्नु भएको छ सायद।
ल धेरै धन्यवाद उहाँलाई, पक्कै पनि उहाँले भनेका शब्दमा फरक हुने कुरै भएन होइन। रन्जिताले आजकल चक्लेट कम खान थाल्नु भएको छ, खान त खानुहुन्छ तर कम, छोड्न थाल्नु भएको छ, खान्छु भन्छ, कम खान थाल्नु भएको छ। यसरी चाहिँ हामीले बच्चालाई पोजिटिभ होइन हरेक कुरालाई चाहिँ प्राप्त जस्तो हरेक कुरालाई सकारात्मक गराएर सुनाउने है। अब हेर्नुहोस् त, एउटा के भयो भने 8:40 भइसक्यो, एउटा सानो कथा भनौँ, त्यस पछाडि हामी कसरी पोजिटिभ कुराहरू भन्ने भन्ने विषय सानो प्रसङ्ग। एउटा बालक थियो जो विद्यालय गइराखेको छ। विद्यालय गइराखेपछि उसको विद्यालयबाट, प्राइभेट विद्यालय थियो, विद्यालयबाट एउटा चिठी थमाएर घर पठाइयो। त्यो बालकलाई चिठी थमाएर घर पाएपछि अनि त्यो बालकले यो चिठी लिएर जाऊ, अनि त्यस पछाडि तिम्रो मम्मीलाई भनिदियो, यो चिठी देऊ र भनिदेऊ, यो चिठी दिएर भनिदेऊ, अनि प्रिन्सिपलले दिनुभएको चिठी भनेर भनिदेऊ भनेर भन्यो। अनि त्यस पछाडि त्यो बच्चाले ओहो आज प्रिन्सिपलको हातबाट चिठी पाइयो भन्दै भन्दै खुसी हुँदै हुँदै त्यो बच्चा गयो। बच्चा गइसकेपछि घरमा गएर मम्मीलाई दियो, उसको बाबा हुनुहुन्थेन, मम्मीलाई दियो। मम्मीले चिठी खोलेर हेर्नुभयो, चिठी खोलेर उसले त्यो सानो बच्चाले चाहिँ पढ्न जानेको थिएन चिठी, त्यति अक्षर फुटाउन सक्ने अवस्थाको बच्चा थिएन। आज टिचरले एउटा चिठी दिनुभयो, एउटा चिठी पाउने बित्तिकै कति खुसी हुँदै बालबालिकाहरूले आफ्नो अभिभावकलाई दिन्छन्, त्यही अनुसार उसले पनि अभिभावकलाई दियो। दिइसकेपछि उसले अनि अभिभावकलाई दिएपछि अनि के रहेछ त मम्मी, के रहेछ त त्यो चिठीमा, मलाई भन्नुहोस् न भनेर भन्दा त्यो चिठीमा आमाले भन्नु, बाबु तिमी धेरै धेरै पढ्न जानेका छौ रे, धेरै पढ्न जानेका छौ रे, तिमीलाई स्कुलको जरुरी नै पर्दैन, अब तिमी भोलिदेखि यही घरमा पढेर ठुलो मान्छे बन्न सक्छौ रे भनेर यस्तो चिठीमा लेखेको छ भनेर आमाले सुनाउनु भयो। तर त्यो चिठीमा त्यस्तो लेखिएको थिएन। त्यो चिठीमा के लेखिएको थियो भने तपाईँको बच्चा एकदम बदमास छ, तपाईँको बच्चाको दिमाग पनि छैन, हामीले तपाईँको बच्चालाई चाहिँ पढाउन सक्दैनौँ, भोलिदेखि कृपया तपाईँको बच्चालाई घरै राख्नुहोस्, विद्यालय नपठाउनुहोस् भनेर त्यो चिठीमा लेखिएको थियो। तर त्यो आमाले के गर्नुभयो, आमाले पोजिटिभ कुरा गराएर त्यो चिठीलाई पोजिटिभ गराएर सुनाइदिनु भयो। त्यो भनेपछि त उसले त्यो बालकले के सोच्यो भने त्यो बालकले म चाहिँ पढ्न सक्ने यति धेरै ट्यालेन्ट रहेछु, मलाई विद्यालय जानै छैन। उहाँले घरमा आफ्नो शिक्षा दिँदै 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 जानुभयो। शिक्षा दिँदै गएपछि ऊ चाहिँ के भयो, धेरै आविष्कारक बन्यो अनि राम्रो काम गर्दै गर्दै गयो। तर राम्रो काम गर्दै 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 गएर उसले केही आविष्कार गर्यो। त्यो आविष्कार कसले गर्यो होला, त्यो व्यक्ति को थियो होला र त्यसले के गरेको होला? थोमस एल्भा एडिसन। हेर्नुहोस् त, जुन व्यक्तिलाई स्कुलबाट त आउन सक्दैनस् भनेर निकालिएको थियो। आज हामी जुन उज्यालोमा बसेका छौँ नि, जुन उज्यालोमा बसेका छौँ, त्यो बल्बलाई बाल्ने आविष्कार गर्ने व्यक्ति भनेकै थोमस एल्भा एडिसन हो। हेर्नुहोस् त, सकारात्मक आमाले दिएको सकारात्मक ऊर्जाकै कारणले एउटा यत्रो वैज्ञानिक अथवा यत्रो आविष्कारक बन्न सकिने रहेछ भने हामी शिक्षकले हाम्रा बालबालिकालाई पोजिटिभ गराउने किनभने 1000 चोटि अथवा 999 चोटिको असफल प्रयास पछाडिको प्रयासमा यो बल्ब बनाउन सफल भएर थोमस एल्भा एडिसन चाहिँ पक्कै पनि आफ्नो जीवनमा चाहिँ सफलता प्राप्त गरे। भनेपछि हाम्रा जीवनमा चाहिँ यहाँले साँच्चै घरको सही वातावरण र एउटी आमाको प्रेरणाले गर्दाखेरि जीवनलाई सकारात्मक लानुपर्छ हैन। नेपोलियन बोनापार्टलाई पनि हामीले त्यसको उदाहरणको रूपमा पनि लिन सक्छौँ। आदरणीय महानुभावहरू, चाहे जे होस्, जुन ठाउँमा छौँ, हामीले हाम्रा बालबालिकालाई पोजिटिभ गर्नु पर्यो, चाहे गर्नु परोस् चाहे नगर्नुहोस्। यी विभिन्न कुराले चाहिँ के गर्नु पर्यो, सकारात्मक गराउन सक्नु पर्यो है। आजको यो कक्षामा यहाँहरूले पक्कैसम्म यति बेलासम्म विविध व्यवस्थाका सँग साथलाई पनि साथ दिनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद। र यहाँहरूले भोलिका दिनमा आफ्नो मुखबाट उच्चारित जति पनि विषयवस्तुहरू रहनेछन्, जति पनि बोलीहरू रहनेछन्, सकारात्मक रूपमा भोलि तपाईँको रिजल्टमा अभिभावक लिएर आउँदै हुनुहुन्छ हजुरको बच्चा, म्याम कस्तो छ मेरो बच्चा भन्दै गर्दाखेरि पक्कै पनि यहाँले यसरी नै फिडब्याक दिनुहुनेछ, अझै गर्न सक्नुहुन्छ यसमा त अझै तपाईँले गर्ने म्याथमा धेरै नम्बर आएको छ, साइन्समा आएको छैन भने म्याथमा कति राम्रो गर्नुभएको छ, अझै धेरै समय म्याथलाई जति धेरै गर्नु भने अझै तपाईँको अर्को समयमा धेरै नम्बर आउनेछ हैन। हजुरले गर्नुभएको छ त्यसमा अझै धेरै समय दिनु, त्यसरी मोटिभेट गर्दै गर्दै भोलिका दिनमा त्यो रिजल्टमा असफल भएका विद्यार्थी सबै सफल हुन्छन् भन्ने छैन, असफल भएका विद्यार्थी अथवा कमजोर स्तर भएका विद्यार्थीलाई पनि उत्प्रेरणा दिनुहुनेछ भन्ने आशाका साथ यतिन्जेल यहाँहरूले धीरताका साथ सुनिदिनु भयो, यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। र आजको सेसन सम्बन्धी केही छ यहाँहरूको जिज्ञासा भने कृपया हजुरले अब केही समय राखिदिनु होला। छ केही आजको सेसन सम्बन्धी? केही छ सोध्नुपर्ने? सोध्नु भए परेन भनेपछि मलाई लाग्छ यहाँहरू गरिराख्नु भएको कुरा हो, नयाँ कुरा छँदै छैन, गरिराख्नु भएको छ। त्यसैले यहाँहरूले भोलिका दिनमा यहाँहरूले आफूले यो सिकेका कुराहरूलाई आफ्नो जीवनमा अनुसरण गर्नुहुनेछ, आफ्नो विद्यालयमा मात्रै नभएर आफ्नो बालबालिका अथवा आफ्ना घरमा पनि यो प्रयोग गर्नुहुनेछ भन्दै यतिन्जेल धीरताका साथ सुनिदिनु भयो, यहाँलाई पुनः धन्यवाद दिँदै यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। शुभरात्रि। आजलाई छुटौँ है त, केही छैन भने। कस्तो लाग्यो आजको कक्षा? कक्षा कस्तो लाग्यो? एउटा सानो यहाँको जिज्ञासा, कक्षा कस्तो लाग्यो भनेपछि हामी ल थम आउनुभयो, ल सरस्वती म्यामले थम भन्नुभयो, ल विशेष गरी हामी जानेका छौँ, सिकेका छौँ, ल खुसी लाग्यो यहाँहरूले कक्षालाई मन पराइदिनु भएकोमा यहाँलाई हृदयदेखि फेरि धन्यवाद दिँदै आजलाई हामी समय सकि निर्धारित समयबाट हामी बढिगएका छौँ, त्यसको लागि यहाँहरूको धीरताको लागि पनि धन्यवाद दिँदै बाँकी पल बाँकी समय सुखमय होस्। शुभरात्रि। आज त छुटौँ है त, नमस्कार।